आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो English for the new millennium भन्ने इङ्ग्लिस सब्जेक्टको आज म तपाईहरुलाई चाहिँ यसमा तपाईहरुलाई म नोटहरू म तपाईहरुलाई सेयर गर्नेछु। म चाहिँ आज तपाईहरुलाई चाहिँ यो इङ्ग्लिस सब्जेक्टको चाहिँ आज म तपाईहरुलाई चाहिँ फर्स्ट लेसन को चाहिँ आज म तपाईहरुलाई चाहिँ त्यसको सल्युसनहरू नोटहरू म तपाईहरुलाई चाहिँ सेयर गर्नेछु। यसबाट चाहिँ तपाईहरुले चाहिँ आफ्नो नोटहरू तपाईहरुले चाहिँ तयार गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ त्यसरी सेल्फ स्टडी पनि तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ। यो compulsory subject English for the new millennium भन्ने यो इङ्ग्लिस सब्जेक्ट छ। यो तपाईहरुले चाहिँ यसमा चाहिँ मिनिङ वर्डहरू पनि तपाईहरुले चाहिँ याद गर्दै गर्दै तपाईहरुले चाहिँ जानुपर्ने हुन्छ। अनि त्यसपछि कुन चाहिँ बुक पढिरहेको छु भन्ने कुरा पनि तपाईहरुलाई चाहिँ त्यो तपाईहरुले चाहिँ याद गर्दै जानुपर्ने हुन्छ। किनकि यसमा तपाईहरुले चाहिँ यो कम्पलसरी सब्जेक्टमा चाहिँ यो इङ्ग्लिस सब्जेक्टमा चाहिँ तपाईहरुले चाहिँ तिनटा बुकहरू तपाईहरुले चाहिँ पढ्नुपर्ने हुन्छ। एउटा यो भइहाल्यो English for the new millennium भन्ने बुक, अनि अर्को इफेक्टिभ एकाडेमिक राइटिङ भन्ने त्यो बुक पनि तपाईहरुले पढ्नुपर्छ र अर्को तपाईहरुले चाहिँ एक्टिभ ग्रामर भन्ने चाहिँ तपाईहरुले चाहिँ पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईहरुले चाहिँ एसेजहरू, स्टोरिजहरू, हैन, पोएम्सहरू तपाईहरुले चाहिँ यसमा के अरे पढ्नुहुनेछ भने अर्को तपाईहरुले चाहिँ एक्टिभ ग्रामरमा चाहिँ एक्टिभ ग्रामरकै कुराहरू रहेका हुन्छन् भने अर्को इफेक्टिभ एकाडेमिक राइटिङमा चाहिँ त्यसमा चाहिँ तपाईहरुलाई चाहिँ एसेको बारेमा चाहिँ र कसरी एसे लेख्ने भन्ने कुराहरू चाहिँ त्यसमा चाहिँ दिएको छ। यो बुकको आज म तपाईहरुलाई चाहिँ यसमा सबै बुकहरू नै तिनटै बुकहरू यसमा चाहिँ यसमा छन्। म तपाईहरुलाई चाहिँ सिरियली म तपाईहरुलाई चाहिँ त्यो सबै कुराहरू चाहिँ म तपाईहरुलाई सेयर गर्दै जान्छु। तपाईहरुले चाहिँ नोट बनाउँदै जानुहोस् र आफूलाई प्रिपेयर गर्दै जानुहोला र प्र्याक्टिस पनि गर्दै जानुहोला। यो यहाँ राखेको छ English for the new millennium. यो न्यू मिलेनियम, यो मिलेनियम भनेको चाहिँ के हो, यसको मिनिङ वर्ड तपाईलाई थाहा छ? तपाईलाई यो मिलेनियम भनेको चाहिँ के हो, यसको तपाईले सर्च गरेर हेर्नुभएको छ। यो तपाईलाई चाहिँ थाहा छ भने तपाईले चाहिँ कमेन्ट बक्समा तपाईले लेख्नुहोस् र थाहा छैन भने पनि तपाईले चाहिँ लेख्नुहोस्। म तपाईलाई अर्को समयमा तपाईले सोध्नुभयो भने म तपाईलाई चाहिँ यसको मिनिङ म तपाईलाई बताउनेछु। तपाईले आफूले पनि खोज्नुहोला। र यो सबै इङ्ग्लिसमा चाहिँ के हुन्छ भने तपाई सबैले यो हामीले तपाईलाई चाहिँ गाइड मात्रै गर्ने हो। अनि तपाईले जति पनि पढ्ने काम, प्र्याक्टिस गर्ने काम, रिपिट गर्ने काम, यो सबै काम चाहिँ तपाईहरु आफैले चाहिँ गर्नुपर्ने हुन्छ। आफूलाई प्र्याक्टिस गर्दै गर्दै तपाईले प्र्याक्टिस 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 तपाईले चाहिँ कन्टिन्युली प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो चाहिँ भइहाल्यो एउटा, मैले तपाईलाई थोरै जानकारी दिएँ यसको बारेमा। र म तपाईलाई चाहिँ आज चाहिँ यो युनिट 1 को यसमा पनि छ, युनिट 1 मा लिजेन्ड, लोर एन्ड एजुकेसन। अब फेरि आयो, फेरि लिजेन्ड भनेको अर्थ तपाईलाई थाहा थियो, थाहा छ। ल लोर भनेको तपाईलाई थाहा छ। यसरी चाहिँ तपाईलाई चाहिँ यो पढ्दै जाँदाखेरि लिजेन्ड भनेको के हो, लोर भनेको के हो, हैन, यो तपाईलाई थाहा छैन भने चाहिँ, थाहा छ भने तपाईलाई त भइहाल्यो। जब तपाईलाई थाहा छैन, यसको यो प्रोनाउन्सै गर्न आउँदैन, हैन, त्यसको अब तपाईलाई स्पेलिङ आउँदैन भने तपाईले चाहिँ पहिला सुरुमै त्यही खोज्नुहोस्, लिजेन्ड भने चाहिँ के रहेछ, लोर भने के रहेछ, हैन। अब यो पछि अब यसको मिनिङ थाहा भइसकेपछि यसको स्पेलिङ चाहिँ के रहेछ तपाईले नहेरिकन भन्न सक्नुहुन्छ। लिजेन्ड LEGEND legend, LORE lore भन्न सक्नुहुन्छ। प्रोनाउन्स गर्न आउँछ लोरी हो किन, हैन, लोरी भनेर पढ्ने हो कि यसलाई कसरी चाहिँ पढ्ने, जुन डिफिकल्ट लाग्छ। अब हामी जस्तो यसलाई त हामी एजुकेसन भनेर पढ्छौँ, कसैले फेरि एडुकेसन पनि भन्छन्, हैन। त्यो चाहिँ अब प्रोनाउन्समा भर पर्ने कुरा हुन्छ। यो चाहिँ के हो त नि, लोरी हो कि लोर हो? त्यसरी तपाईँले चाहिँ प्रोनाउन्स चाहिँ तपाईँले चाहिँ खोज्न सक्नुहुन्छ, त्यसको मिनिङ वर्डहरू तपाईँले चाहिँ खोज्न सक्नुहुन्छ। आज म तपाईँलाई चाहिँ यो वानको चाहिँ लेसन वानको चाहिँ म तपाईँलाई युनिट 1 हो यो चाहिँ लेजेन्ड लोर एन्ड एजुकेसनको चाहिँ, यसको चाहिँ आज म तपाईँलाई चाहिँ लेसन 1 को चाहिँ स्टार्ट अफ कलियुग, यसको चाहिँ म तपाईँलाई यहाँनिर यसको बारेमा तपाईँलाई म यहाँ सेयर गर्नेछु। तपाईँहरू हेर्न सक्नुहुनेछ यो टेक्स्टबाट यो यहाँ चाहिँ यो समरी दिएको छ। तपाईँले टेक्स्ट चाहिँ एकचोटि तपाईँले चाहिँ पढ्नुहोस्, एकचोटि सर पढ्नुहोस् र तपाईँले पढ्दाखेरि यसरी तपाईँले चाहिँ जुन तपाईँलाई मिनिङ वर्ड आउँदैन, त्यसको तपाईँलाई मिनिङ आउँदैन, त्यसलाई चाहिँ अन्डरलाइन गर्नुहोस् अथवा त्यसलाई सर्कल चिन्ह लगाएर राख्नुहोस्। जुन आउँदैन तपाईँलाई स्टोरी भनेको नि आउँदैन भनेर भन्यो भने चाहिँ त्यो पनि तपाईँले लेख्नु, एक गोलो चिन्ह लगाउनुहोस् हैन। बेस्ट भनेको के हो हैन, यो बेस्ट भनेको पनि आउँदैन भने तपाईँलाई चाहिँ सर्कल चिन्ह लगाएर राख्नुहोस् सुरुमा पढ्दाखेरि हैन, सुरुमा पढ्दाखेरि त्यसरी चाहिँ बनाउनुहोस्। त्यसपछि तपाईँले चाहिँ पढ्दै गइसकेपछि पेन्सिलले त्यसपछि एकचोटि पढिसकेपछि अब सेकेन्ड टाइममा तपाईँले चाहिँ त्यो मिनिङ वर्ड चाहिँ त्यसको सानो पेन्सिलले सर्च गर्दै त्यसको सानो सानो त्यो सानो सानो अक्षरले चाहिँ लेख्दै जानुहोस्। जो चाहिँ म तपाईँलाई यो जसलाई चाहिँ इङ्ग्लिस सब्जेक्ट गाह्रो लाग्दछ उहाँहरूको निम्ति चाहिँ मैले विशेष यो कुराहरू मैले सेयर गरेको छु। जसलाई चाहिँ अब सर पढ्ने बित्तिकै उहाँहरूलाई यो कुराहरू थाहा छ, कतिपयलाई थाहा हुन्छ यस्तो कुराहरू, किनकि पढिसकेको उहाँहरूले अगाडि नै मिहिनेत गरेर पढिसक्नु भएको हुन्छ, त्यो मिनिङ वर्डहरू उहाँलाई सबै थाहा पाइसक्नु भएको हुन्छ। उहाँहरूको निम्ति होइन कि मैले जसलाई चाहिँ इङ्ग्लिस सब्जेक्ट गाह्रो हुन्छ उहाँहरूको निम्ति चाहिँ विशेष यो मैले तपाईँलाई चाहिँ थोरै कुराहरू सेयर गरेको छु। यो कुराहरूमा हरेकमा चाहिँ तपाईँले चाहिँ इनह्युमेनिटी भनेको के हो त्यसको चाहिँ तुरुन्त तपाईँले खोज्नुहोस्। तपाईँले फेरि स्किप गर्दै जानुभयो भने यसलाई तपाईँले छोड्दै छोड्दै जानुभयो भने तपाईँले फेरि छोड्दै जानुहुन्छ हैन। त्यसपछि तपाईँलाई पुरानो पुरानो वर्डहरू तपाईँलाई आउँदैन र तपाईँलाई लास्टमा के हुन्छ, मलाई इङ्ग्लिस आउँदैन भन्ने हुन्छ हैन। त्यो कारणले गर्दा तपाईँले यो टेक्स्ट पढ्नु भइसकेको छ हैन, यो टेक्स्ट यो स्टार्ट अफ कलियुग भन्ने तपाईँले पढिसक्नु भएको छ र जसले पढ्नु भएको छैन उहाँहरूको र जसले पढिसक्नु भएको छ उहाँहरूको निम्ति यो कुरा रहेको छ। तपाईँले चाहिँ त्यसरी चाहिँ तपाईँहरू त्यसरी जानुहोस्। अब मेन आइडिया कुरा आयो, यो स्टार्ट अफ कलियुगको यो मेन आइडिया भयो। यो कुरा तपाईँले यहाँदेखि यहाँसम्म त यो चाहिँ तपाईँले चाहिँ याद गर्नुहोस्। Start of Kaliyuga is story legend based on Mahabharata by Devdatta Patnaik. In the Kaliyuga there is the existence and dominance of sins, injustice, war, conflict, discrimination, selfish inequality, destruction, greedy, inhumanity and exploitation among human beings in the society. यो कुरा चाहिँ तपाईँले चाहिँ यति कुरा चाहिँ तपाईँले चाहिँ याद गर्नै पर्ने हुन्छ। र यो समरी यो जुन टेक्स्ट छ त्यो टेक्स्टको चाहिँ यसले समरी यहाँनिर रहेको छ। म यसलाई पढेर म सर र तपाईँलाई पढेर सुनाउनेछु। प्राचीन समयमा युधिष्ठिरको अश्वमेधा यज्ञ यति प्रसिद्ध थियो जबकि ऋषिमुनिहरूले यो यज्ञ प्रयोग गरेर तिनीहरूको मन्त्रलाई परिवर्तन गर्न सके। उनीहरूलाई कपडा, खाना तथा गाईहरू दिएर पुरस्कृत गरिन्थ्यो। एक दिन दुईजना किसानहरू सुनको भाँडो कसको पर्छ जुन एउटा किसानले अर्को किसानबाट किनेको खेतलाई जोत्दा पत्ता लगाएको थियो। अन्त्यमा दुई किसानहरू राजा युधिष्ठिरकोमा गएर यो समस्या समाधान गर्ने बारे सहमति गरे। भगवान कृष्णको सल्लाह बमोजिम युधिष्ठिरले ती दुई किसानलाई त्यो सुनको भाँडो उनीसँग राख्ने र 3 महिनापछि फिर्ता गर्ने निर्णय सुनाए। यस्तो निर्णयमा मन्जुरी जनाएको केही समयपछि ती किसानहरू त्यो सुनको भाँडो बारेमा झगडा तथा लडाइँ गर्न थाले। त्यसैगरी ऋषिमुनिहरू पनि मन्गुससँग भएको सुनको शरीरको लोभमा परेर आफ्नो पेसा त्याग्न तयार भए। मन्गुस आफैमा खुसी थिएन, किनभने उसले संस्कार तथा सभ्यताको बाटो छोडी शक्ति, धन र सम्पत्तिको लोभमा फसिसकेको थियो। त्यसैले यो अवस्थालाई कलियुगको सुरुवात भन्ने गरिन्थ्यो। भगवान कृष्णका अनुसार जब कलियुगको सुरुवात हुन्छ तब मानिसमा आत्मा घमण्डी, शक्ति, पैसा, धन सम्पत्ति, स्वार्थ जस्ता कुराहरूले ग्रसित हुन्छ। पुरुष र महिलामा विभेद, अन्याय, अत्याचार, हत्या, आतङ्क तथा युद्ध समाजमा भइरहन्छ। अन्य पशुपन्छीको हत्या गर्ने प्रथा बढेर जान्छ। त्यसैले द्रौपदी र कृष्णले पाण्डवको परिवारलाई सत्यता, सभ्यता तथा सामाजिक न्याय र सनातनको लागि एक भएर अघि बढाउन प्रेरित गर्दछन्। यदि उनीहरूले पाण्डवहरूलाई यस्तो सत्य मार्गमा डोर्याउन सकेको भए समाज जहिले पनि असत्य, अन्याय र युद्धले ग्रसित हुने निश्चित थियो। यो चाहिँ तपाईलाई चाहिँ मैले जस्ट यो त्यो टेक्स्टले भन्न खोजेको के हो कुरा भनेर चाहिँ यति पढेर तपाईलाई चाहिँ मेन आइडिया, मेन कुरा तपाईलाई चाहिँ नेपालीमा चाहिँ बुझ्नुहुन्छ। र त्यसलाई चाहिँ अब चाहिँ तपाईले चाहिँ यो जुन इङ्ग्लिस छ हो यो चाहिँ तपाईले चाहिँ नोट गर्नुहोस्। यो समरी चाहिँ तपाईले चाहिँ नोट गरेर राख्नुहोस्। नेपाली तपाईलाई भएन, इङ्ग्लिस नेपाली तपाईलाई बुझ्नको निम्ति मात्र। र यो जुन समरी छ यो समरी चाहिँ तपाईले चाहिँ नोट गर्नुहोस्। यो चाहिँ तपाईले चाहिँ याद गर्नुपर्ने हुन्छ अथवा यसलाई नै तपाईले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ म तपाईलाई चाहिँ यहाँनिर पढेर सुनाउने छु फेरि। In the ancient time, Yudhishthira Ashwamedha Yagna was so famous that even the rishis who adopted this yagna and changed their mantras were praised by giving them food, clothing and cows. One day there was a great debate between two farmers about the pot of gold found by the new owner of land while plowing the field. Then both of them decided and agreed to go to the King Yudhishthira in order to solve their problem. By adopting the advice of Krishna, Yudhishthira told them to leave the pot of gold with him and would return them after 3 months. Though both farmers agreed on his decision, they immediately started fighting each other for the gold to be its owner. Even the rishis leaving the royal horse become greedy on looking at the gold of half body of mongoose. The mongoose was also unhappy when his only half body became gold after he left the charity and rituals and attracted towards power. This also the start of Kali Yuga. According to Krishna, in the Kali Yuga there is the downfall of civilization and the society turns into barbarism. Human beings are likely to be engaged more in war, destruction, inequality and injustice. They kill animals for food. Their families break up where women and children are abused and exploited. Thus, Krishna and Draupadi harness the Pandavas together to follow the justice, love, peace, equality, unity and humanity. If they failed to control Pandavas, then Pandavas would feel self-proud, follow the path of evils, war and justice over truth, peace and justice. यो चाहिँ मैले तपाईँलाई चाहिँ यो पढेर सुनाएँ। कतिपय मेरो प्रोनाउन्सहरू मिस प्रोनाउन्स पनि हुन सक्दछ। तपाईँले आफैले यसलाई चाहिँ सेल्फ स्टडी पनि गरेर चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ कपी गर्न, नोट गर्न सक्नुहुन्छ। र तपाईँले मैले अघि नै भने जुन तपाईँले लाइन बाई लाइन पढ्दै जानुहुन्छ, जुन वर्ड तपाईँलाई डिफिकल्ट लाग्छ त्यसलाई तपाईँले चाहिँ सर्कल लगाएर त्यसको मिनिङ वर्ड चाहिँ तपाईँले चाहिँ थाहा पाइहाल्नुहोस्, त्यसको मिनिङ चाहिँ तपाईँले खोजिहाल्नुहोस्। यो रहेको थियो, यो चाहिँ तपाईँले चाहिँ नोट गर्ने पनि हुन्छ यो समरी चाहिँ। र त्यसपछि यहाँ अर्को रहेको छ एक्सर्साइजमा भोकाबुलरी भनेको छ, what do the following words mean, explain, use them in sentence of your own, हैन। यो रहेको छ। यहाँनिर चाहिँ यज्ञ, कलियुग, मन्त्रस, ऋषि, धर्म, प्रलय यो रहेको छ, हैन। यज्ञ भनेको traditional concept of power, Kaliyug भनेको पिरियड अफ इभिल्स, मन्त्रस भनेको टुल, ऋषि भनेको रिचुअल म्यान भइहाल्यो, धर्म भनेको स्पेसिफिक रिलिजन भइहाल्यो, प्रलय भनेको वर्ल्ड भयो। अब यहाँ चाहिँ तपाईँले चाहिँ यो सेन्टेन्समा बनाएको छ, यो सेन्टेन्सलाई तपाईँले चाहिँ यसलाई चाहिँ नोट गर्दा पनि हुन्छ, तपाईँले चाहिँ यसलाई आफै अरू प्र्याक्टिस गर्दा पनि सेन्टेन्सहरू बनाएर प्र्याक्टिस गर्दा पनि हुन्छ। यो चाहिँ अर्को रहेछ यहाँनिर रिडिङमा रिडिङ गर्ने, त्यसपछि answer the following questions. What is the moral of the story of the two farmers, retell it.
यो भइहाल्यो। The moral of the story of the two farmers is that people are becoming more selfish on money अथवा poverty and power. For example, the relationship between two farmers at the very beginning was very good and then were not greedy before finding out the plot of gold. However, after finding out the pot of the gold being too much greedy, then went to Yudhishthira to solve, but later they started finding for its owner. यो क्वेसनको चाहिँ तपाईलाई चाहिँ यो पनि तपाईलाई चाहिँ नोट गर्नुहोस्। यसलाई पनि यो क्वेसन लेख्दै यो नेपाली नलेख्नु, यो तपाईलाई बुझ्नको लागि मात्र। यो तपाईँले जब इङ्ग्लिस क्वेसन तपाईँले पढ्नुहुन्छ, तपाईँले बुझ्नु भएन भने चाहिँ बल्ल नेपालीमा हेर्नुहोस्, नत्र नेपाली नहेर्दै नहेर्नुहोस्। त्यसै गरी यो चाहिँ तपाईँले चाहिँ नोट गर्नुहोस् यसलाई। यो पनि तपाईँले चाहिँ कपी गर्न सक्नुहुन्छ क्वेसनहरू। What does the mongoose story suggest? Elaborate. The mongoose story suggest that all people despite their possession want to hold power for their benefit. After holding power, she or he uses it to exploit the people. It also increases greedy, selfishness and evils over socialization and cooperation. In addition, it loses charity and rituals. Question number C मा रहेको छ जस्टिफाई, जस्टिटी भनेर लेखाएको छ। कुनै पनि कतिपय वर्डहरू चाहिँ यस्तो हुन्छन्, यो यसमा पनि मिस्टेक रहेछ। जस्टिफाई हो यो। Justify the title start of Kaliyuga. The title start of Kaliyuga is justified through the society running with injustice, greedy, evils, sins, exploitations and unequal power relationship among human beings. त्यसै गरी अर्को क्वेसन यहाँ रहेको छ। What according to Krishna would happen in Kali Yuga? Give details. According to Krishna, Kali Yuga would promote greedy, unequal power relationship, barbarism, conflict, war, construction, discrimination and downfall of human civilization. यो रहेको छ। त्यसै गरी ई नम्बरमा why does the author say that Draupadi and Krishna managed to harness the Pandavas together? What would have happened if they had failed to harness? यो हार्नेस भइहाल्यो, मैले चाहिँ यसलाई चाहिँ मिस प्रोनाउन्स गरिरहेको रहेछु, हार्नेस भइहाल्यो, त्यो भइहाल्यो। अनि त्यसपछि यसको एन्सर चाहिँ the author says that Draupadi and Krishna manage to harness the Pandavas together because they wanted Pandavas to continue and follow their unity and rituals and work for justice, equality, unity and humanity. If they had failed to harness, Pandavas would have developed the sense of self-proud, selfishness and often would have developed the path of evils and community in humanity. यो चाहिँ रहेको त्यो क्वेसन एन्सर। यो क्वेसन एन्सर तपाईँले नोट गर्नुहोस्। मैले तपाईँलाई जस्ट यो पढेर मात्र मैले तपाईँलाई चाहिँ रिड गरेर मात्र सुनाइदिएको छु। मेरो यो प्रोनाउन्सहरू पनि अलिअलि मिस भइरहेछ, तपाईँले चाहिँ यसलाई चाहिँ आरामले सार्नु होला, नोट गर्नु होला। समरी भयो एउटा र यो क्वेसन एन्सर भयो। अर्को यहाँनिर प्र्याक्टिसको लागि यहाँनिर अर्को एउटा रहेछ, write the story of the two farmers narrated in the start of Kaliyuga in a dialogue form. यो चाहिँ भयो write the story of the two farmer narrated in the start of Kaliyuga. यो डायलग तपाईँले चाहिँ बनाउनु पर्यो, डायलग बिट्विन फार्मर्स, यो तपाईँले चाहिँ पढ्नुहोला, प्र्याक्टिस गर्नुहोला। त्यसै गरी बीमा यहाँ अर्को रहेको छ, are we living in the Kaliyuga? Exemplify. Of course, we people in the 21st century are living in the world of Kali Yuga. We see, feel and experience This present world is dominated by the features of Kali Yuga because human beings are engaged to hold power, prestige and poverty. The relationship between country to country, men and females, and these from different socio, political, economic, cultural and linguistic background is moving towards break. People are becoming more selfish, who work only for their benefits. There is the lack of cooperation in humanity and unity among people around the world. Rather than creating a constructive and peaceful society, people are engaged in war. They are killing others and are being killed. Discrimination, destruction and social injustice are prevalent in the society. Civilization is turning into barbarism. Rape, violence and murdering are being increased in the society. People always seek for holiday, power to exploit other people. Therefore, in the world where we are living today is the world which is not too much different from the world of Kali Yuga. यो चाहिँ तपाईले यसलाई पनि, यो क्वेसनलाई पनि नोट गर्नुहोस्। यो बी नम्बर क्वेसनलाई तपाईले नोट गर्नुहोस्। र त्यसै गरी अर्को यहाँनिर सीमा भनेको छ, rewrite the whole passage as a one act play. यो चाहिँ समरी हो। यो चाहिँ यहाँनिर समरी तपाईले चाहिँ यसलाई चाहिँ होल प्यासेजलाई वान एक्ट प्लेलाई चाहिँ तपाईले चाहिँ समरी लेख्नुहोस् भनेर चाहिँ rewrite the whole passage as one act play, एउटा नाटकको जस्तै गरेर तपाईले चाहिँ लेख्नुपर्ने हुन्छ। यो तपाईले पर्दैन, समरी तपाईले चाहिँ याद गर्नुहोला। यो तिनवटा कुरा चाहिँ तपाईले चाहिँ याद गर्नुपर्ने। यो एउटा यो क्वेसन भयो, बी नम्बरको क्वेसन नोट गर्नुहोस्। अरू तपाईले पढ्नुहोस् र पढ्नुहोस् र त्यसपछि यो क्वेसन एन्सर तपाईले चाहिँ नोट गर्नुहोस्, यसलाई तपाईले चाहिँ पढ्नुहोस्। त्यसपछि यो समरीलाई तपाईले चाहिँ याद गर्नुहोस्, यसलाई पनि नोट गर्नुहोस्। यो चाहिँ रहेको छ। अनि यो मेन यो तपाईले चाहिँ याद गर्नुहोस्। यो पोइन्ट मेन पोइन्ट यो चाहिँ यस्तो कुरा चाहिँ भनिएको छ भन्ने कुरा चाहिँ यस्तो कुरा चाहिँ छ त्यसमा भनेर चाहिँ यो टेक्स्टमा छ भनेर चाहिँ यो यति कुराले तपाईलाई यहाँनिर चाहिँ मेन आइडिया दिएको छ। यसलाई पनि तपाईलाई चाहिँ याद गर्नुहोला। हुन्छ, यो रहेको थियो स्टार्ट अफ कलियुगको चाहिँ तपाईले चाहिँ सम्झनु पर्ने अथवा तपाईहरुको बुकमा भएको क्वेसनहरू, क्वेसनको एन्सरहरू, समरीहरू हैन। अनि त्यसपछि राइटिङको पनि पार्ट रहेको छ, त्यो पनि त्यो तपाईले यसमा दिएको छ। यो चाहिँ तपाईले चाहिँ नोट बनाउनु होला, आरामले यसलाई तपाईले प्र्याक्टिस गर्नु होला, बुक पढ्नु होला हैन, बुकमा भएको त्यो टेक्स्ट पढ्नु होला र तपाईलाई चाहिँ स्पेलिङहरू, वर्डहरू, वर्ड मिनिङहरू हैन, त्यो चाहिँ तपाईले चाहिँ याद गर्दै गर्न, त्यसरी चाहिँ तपाईले चाहिँ प्र्याक्टिस गर्दै जानुहोला। हुन्छ, आजलाई यति नै। बाँकी रहेको समयमा, आउने समयहरूमा म तपाईलाई चाहिँ अन्य बाँकी रहेको लेसनहरूको म तपाईलाई यसरी नै समरीहरू, नोटहरू म तपाईलाई चाहिँ सेयर गर्नेछु। र मेरो यो भिडियोलाई तपाईले चाहिँ लाइक गरिदिनु होला अनि मेरो यो भिडियोलाई चाहिँ तपाईहरुको साथीहरूमाझ पनि सेयर गरिदिनु होला। र मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै मेरो च्यानललाई तपाईले सब्स्क्राइब पनि गरिदिनु होला, ताकि मैले तपाईलाई कुनै नोटहरू यसरी हाल्दै गर्दा तपाईहरुको नोटिफिकेसन आउँछ र तपाईले चाहिँ सजिलै त्यो नोटहरू पाउन सक्नुहुनेछ।